रवि लामिछानेजीलाई हामीले पनि त छोड्दैनौँ। सहकारी ठगीमा हामीले नछोडेकै त हो, प्रमाण भेटेर।
प्रमाण छ।
प्रमाण भेटेर प्रतिवेदन दिएर संसदीय समितिले प्रतिशोध छान्ने सुशीला कार्कीलाई सोध्नुहोस् न, यो उहाँले प्रतिशोध साधे भन्नुहुन्थ्यो, 2 महिनासम्म छोडिदिए भए हुन्थ्यो नि त, प्रतिशोध साधेको थियो भने त।
तपाईँले त प्रतिशोध साधे हो नि।
सर्वोच्च अदालतमा विचाराधीन मुद्दा प्रतिशोध हुन्छ। त्यसो भएको हुनाले यो धेरै फुर्तीफार्ती कसैले नगरौँ। 15,000 कैदी बन्दी अपराधी उहाँका कारणले छुटेका छन्, त्यसको जवाबदेही हिसाब किताब उहाँसँग हुन्छ। धेरै चाहिँ फुर्तीफार्ती गर्ने होइन। संसद विघटनमा पुग्र्याउने कामको जिम्मेवार राष्ट्रिय स्वतन्त्र पार्टीका ती 20 जना हुन्छन्, जसले चाहिँ नखुबाट रवि लामिछानेलाई हुटमा गाडीमा हुर्रे भन्दै लिएर अनि चाहिँ प्रधानमन्त्री बनाउने संसद बाहिरबाट 20 जनाले त प्रधानमन्त्री बनाउन सकिन्न थियो। यो खालका केटा।
रविमाथि चाहिँ हेर्नु सहकारी ठगीको त्यो मुद्दा चाहिँ राजनीतिक प्रतिशोधको आधारमा उठान भयो भन्यो। एउटा यिनी सुर्य थापा, केपी शर्मा ओलीले चाहिँ रवि लामिछाने सहकारीमा संलग्न छैनन्, काङ्ग्रेसले भन्दैमा हुन्छ भनेर हिँडे।
हजुर
अर्को प्रहरीका आइजिपीले पनि तत्कालीन अवस्थामा त्यही भनेर हिँडे होइन।
हजुर
अनि पछि चाहिँ चाइनिजले चाहिँ गृहमन्त्री लगाएर बनाउने, पछि चाहिँ सम्पूर्ण सहकारीको प्रतिवेदन आउँदा केही कार्यान्वयन नगरी त्यो अहिलेको सरकारले समेत अब भर्खर 1 लाखसम्म दिने भनेर निर्णय गर्यो भन्ने कुरा आएको छ।
हजुर हजुर
सहकारी पीडितका अरू माग सम्बोधन नगर्ने होइन।
हजुर
अनि रवि लामिछानेलाई एउटा मुद्दा लगाइदिएर मात्रै हाइसन्चो मानेर हिँडेको कुराले त अहिले सुर्य थापाले बोलेको कुरो हामीले राजनीतिक प्रतिशोध गरे भनेको कुरो त आफ्नै मुखले स्वीकारे त
आफैले मुखले स्वीकारिसकेको। तर पनि जनता किन अन्यलमा छन् त फेरि? अब हेर्नुहोस् त, सरकारका सहकारीको मुख्य नायिका रवि लामिछाने हुन् भनेर जुन अहिले काङ्ग्रेस माओवादी एमाले मुख्य नायिका बनाइरहेको छ। सरकारी पीडितहरू दिनका दिन त्यो खोलाको किनारमा सहकारीको उसमा गएर भनिरहेका छन्, रविलाई थुनेर हामीले एक रुपियाँ पनि पाएका छैनौँ, रविलाई थुनेर केही भएकै छैन।
छैन।
अब रविले बिगो तिर्छु पनि भनिरहेका छन्। हेर्नु, यदि सहकारी पीडितले पुरै पैसा पाउँछ भने म जेल बस्न तयार, मलाई 10 वर्ष हाल पनि भनिरहेका छन्। अब रवि लामिछाने जस्तै मुद्दा लाग्नेका प्रक्रियामा लागेका व्यक्तिहरू धेरै छन्। अब त्यहाँनिर जो त पैसा तिर, अब तैँले भन्दाखेरि पनि म पैसा तिर्दिनँ, म जेलमै बस्छु भनेर जेलमै बसिरहेका व्यक्तिहरू छन्। अब जो रवि लामिछाने म बाहिर बस्छु बिगोमा तिर्छु भन्दा पनि तिर्न दिइरहेको अवस्था छैन। यहाँनिर तिर्छु भन्नेले तिर्न पाउँदैनन्, होइन? अर्को चाहिँ म तिर्दिनँ भन्ने चाहिँ फेरि गर्न पाउँछन्। किन यस्तो देखिएको, कानुनमै यस्तो देखिएको छ?
होइन, हेर्नुहोस्, प्रक्रियागत रूपमा सहकारी ठगीका कतिपय व्यक्तिले मुद्दै चलाएको छैन, प्रहरीले त्यो मुद्दै चलाएको छैन होइन।
हजुर छैन।
अब रवि लामिछानेको हकमा चाहिँ कम्पनी ऐन 63 र सहकारी ऐन 74 को सोलो डोलो प्रतिवेदन ल्याइदियो एउटै।
हजुर हजुर
अब कम्पनीमा चेक काटेको कुरो चाहिँ सहकारी ठगी भनेर यहाँ मुद्दा अभियोजन भएको छ होइन।
भएको छ,
अब त्यसमा फेरि हेर्नुहोस्, गगन थापा, सुर्य थापाहरूले भने जस्तो प्रमाण प्रष्ट कहीँ देखिया पनि छैन।
फेरि देखेकै छैन
उनीहरू सबै कान्तिपुरदेखि लगेर सबैले के गरे भने कम्पनीको चेक काटे हिसाबमा रवि लामिछानेलाई दोषी हो भनिराखेका छन्।
भनिरहेका छन्।
कम्पनी ऐन 63 को त्यो मुद्दाका प्रक्रिया पनि फरक हो र त्यसको अभियोग होइन, त्यसमा कसैले जाहेर पनि गरेको छैन कम्पनीमा यस्तो बदमासी भयो भनेर। अब खालि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र तपाईँको चाहिँ यो सङ्गठित अपराध लाएर अझ सङ्गीन चाहिँ के त भने सङ्गठित अपराध जो सहकारी खोल्नको लागि 3 वा 3 भन्दा बढी व्यक्ति भएर कम्पनी ऐन 63 अन्तर्गत कम्पनी चलाएका छन्, तिनलाई चाहिँ ल्याएर सङ्गठित अपराध लगाइदिएछ।
हजुर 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 हजुर
सङ्गठित अपराधको मकसद चाहिँ त्यो होइन।
होइन।
सङ्गठित अपराध भनेको चाहिँ के हो भन्दा सङ्गठित अपराध सम्बन्धी ऐन 64 को प्रावधान के हो भन्दा 3 वा 3 भन्दा बढी व्यक्ति भएर 3 लेयरमा कुनै अपराध गर्न पर्ने प्रकृतिको अपराध छ भने त्यसलाई सङ्गठित अपराध आकर्षित हुन्छ।
हजुर
जस्तो लागु औषध ओसार पसार गर्न एकजना व्यक्तिले हुँदैन, मानव बेचबिखन गर्न एकजनाले हुँदैन, किनभने कसैले त्यो सम्पर्क सूत्रबाट ल्याउनु पर्यो अनि कसैलाई दिनु पर्यो अनि एउटाले त्यो लिएर जानु पर्यो।
हुँदैन। हजुर हजुर
अब यहाँ चाहिँ के छ भन्दा सहकारी ऐनमा चाहिँ त्यो सङ्गठित अपराध आकर्षित हुँदैन।
हजुर हजुर
यसको अब व्याख्या पनि होला होइन।
हजुर
अब सङ्गठित अपराध छ। अर्को हेर्नु सम्पत्ति शुद्धिकरण, रवि लामिछानेले अब केही पैसा सहकारीबाट ठग्या प्रश्न नहुँदा पनि सम्पत्ति शुद्धिकरण रविमाथि लागेको छ।
हजुर लागेको छ।
अब अरू कयौँ नेता अहिले सम्पत्ति शुद्धिकरण मुद्दा चलाउँछु भन्दा त केपी ओलीले नै हामी मान्दैनौँ भनेको छ नि त होइन।
अध्यादेशै ल्याउनु खोज्यो उनीहरूले त।
अरूमाथि चाहिँ सम्पत्ति शुद्धिकरण लाग्ने नहुने अनि रवि लामिछानेलाई मात्रै सम्पत्ति शुद्धिकरण लाग्नु हुने एउटा।
हजुर
अर्को सहकारी ठगीका कयौँ मुद्दा प्रहरीले अहिले पनि अनुसन्धान गरेर मुद्दा चलाएको छैन।
हजुर
कतिपय काङ्ग्रेस एमाले लगायत विभिन्न सहकारीका व्यक्ति संलग्न भएका केसमा धरोटी भएको छ।
हजुर हजुर भएको छ।
अनि रवि लामिछानेको मात्रै धरोटी हुन नहुने भनेर चाहिँ थुनछेकमा पठाएको छ। यसले गर्दा चाहिँ अहिले आम जनता पनि अहिले हेर्नुहोस् 51% मान्छे अहिले पनि रवि लामिछाने सहकारी ठग हुन् भनेर मान्न तयार छैन, जबकि रवि लामिछानेको 5-5वटा जिल्ला अदालतमा मुद्दा छ होइन।
हजुर मुद्दा छ।
अनि त्यसकारण अहिले जेनजीहरू पनि अस्ति जसरी रवि लामिछानेलाई नक्खुबाट एउटा भिडले झिकेर ल्यायो, त्यहाँ दोष लायो रवि लामिछानेकै रासोपाको षड्यन्त्र हो भने त्यो कुरा अहिले गौरीबहादुर कार्की नेतृत्व आयोगमा गौरीबहादुर कार्कीले भनिसक्नुभयो।
हजुर हजुर
त्यहाँ चाहिँ रविको भन्दा पनि जेलरहरूले प्रक्रियागत रूपमा छोड्या भन्ने कुरा प्रश्न आइसक्यो होइन।
आइसक्यो।
अनि अब जेनजी त बिचरा केटीकेटी हुन् सबै, उनीहरूले त्यो बेला कसले अब लगाइदियो होइन।
हजुर हजुर
अब रवि लामिछानेहरू चाहिँ बाहिर आउनु यो चाहिँ भिडले निकाल्नु पनि गलत हो भन्ने एउटा भाष्य बन्यो। अब अहिले चाहिँ के छ भन्दा रवि लामिछाने जस्तो गृहमन्त्री भइदिए भए अब काङ्ग्रेस एमालेका होइन, अब अहिले अझ विशेष गरी 23 गतेको घटनाका रमेश लेखक, केपी शर्मा ओली लगायतलाई चाहिँ कानुनी दायरामा लान सक्थे, निडर र आँट र त्यो उत्साह त्यति थियो भन्ने कुरा चाहिँ अब जेनजीहरूले नि बुझे र अब अहिलेका गृहमन्त्रीले त्यो कारबाही प्रक्रियामा लान नसक्ला नि, त्यो आम मान्छेबाट त्यो आवाज उठिएको छ, त्यो जुन स्वाभाविकै हो अब उठ्नु।
बन्यो। हजुर हजुर हजुर। जस्तै सङ्गठित अपराधको कुरा गर्दाखेरि सङ्गठित अपराध र जुन रविलाई चलाइएको एउटा अर्को छ सम्पत्ति शुद्धिकरण चलाइएको छ।
सम्पत्ति शुद्धिकरण
नेपालमा पहिलो केसै हो सर यो रविलाई चलाइएको
होइन, यस्तो छ हेर्नुहोस्। अब सङ्गठित अपराध त मैले अघि नै भने, त्यसको चाहिँ कुनै पनि 3 वा 3 भन्दा व्यक्ति बढी मिलेर 3 लेयरमा हुने अपराधलाई सङ्गठित अपराध आकर्षित हुन्छ।
सङ्गठित, त्यही पनि चोरी ठग्छु नै भनेर गरेकोलाई सङ्गठित अपराध होइन?
त्यो होइन। अब धेरै चाहिँ यहाँ के छ भने नेपालमा चाहिँ सङ्गठित अपराध ऐनको मकसद विपरीतको अनुसन्धानबाट मुद्दा चल्ने के गरेको छ भने 3 जनाभन्दा बढी व्यक्ति जोसुकै भए पनि सङ्गठित अपराध लगाइदिने एउटा।
हजुर हजुर लगाइदिने। हजुर
अब यो सङ्गठित अपराध लागेपछि सम्पत्ति शुद्धिकरण चाहिँ अटोमेटिक आकर्षित हुन्छ।
हजुर
त्यस कारण पनि यो सङ्गठित अपराध लाएर सम्पत्ति शुद्धिकरण मुद्दा लाग्यो।
हजुर
सम्पत्ति शुद्धिकरण मुद्दा हेर्नुहोस् दुईवटा लाग्छ कि अकुत सम्पत्ति कमायो भने सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्नु पर्यो, रविको हकमा त्यो थिएन, त्यस कारण सङ्गठित अपराधबाट चाहिँ पैसा आर्जन गर्यो भन्ने भएर सम्पत्ति शुद्धिकरण लाग्यो हो होइन।
पर्यो, थिएन। हजुर लाग्यो।
त्यस कारण यसरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लाग्यो चाहिँ राजनीतिक तहमा चाहिँ रवि लामिछाने मात्रै हो, अरूलाई त यस्ता मुद्दा लागेका छन्।
हजुर लागे पनि एकै दिनमा उ गरेको छन्, विशेष अदालतमा पुगेको छ, त्यत्तिकै छोडिदिएको अवस्था छ, धरोटीमा छोडिदिएको अवस्था छन्।
तर छ।
रविले त देशै बेचेछन् कि क्या हो जस्तो पनि एउटा देखिएको अवस्था छ। सहकारीको 87 अर्ब नै रविले लुटेका हुन् देखिन्छ सर कतै यो प्रमाणमा?
हेर्नुहोस् त्यो त आयोगले पनि भनेको छैन, किनभने यसको फेरि मुख्य अभियुक्त जीवी राई हो जो अहिलेसम्म फरार छन्, जसलाई काङ्ग्रेस एमाले होइन अहिलेको गृहमन्त्री कसैले ल्याउने चासो नि दिएको छैनन्, ल्याउन छैन, कसैले पनि ल्याएका छैन।
हजुर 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 आँट पनि छैन, हिम्मत नै छैन भनौँ न। हजुर
त्यस कारण सम्पूर्ण सहकारी ठगी र सहकारीको अपचलन गरेकै रवि लामिछाने जसरी प्रस्तुत गरेको छ, त्यस कारण आज त्यो सहकारी पीडितले पनि बुझिसकेर त उनीहरू
हजुर भन्दैछ नि त अहिले हिजो मात्र अस्ति मात्रै एलिजा गौतमको कुरा भाइरल भइरहेको छ, सहकारी पीडितलाई न्याय दिए भनेको के अरे सहकारी पीडितलाई त कारबाही गर्नुपर्छ भनेर आइरहेको छ।
कारवाही हुनुपर्छ।
त्यो सहकारी पीडितहरूले नै भनेका छन् रविलाई हामीले दिएकै छैनौँ, जाहेरी हामीले दिएकै छैनौँ। अब रातारात हेर्नु त लगभग 1800 जनाले जाहेरी कसरी दिए होइन? त्यही सरकारमा अगाडि हुँदाखेरि बसन्त कुँवरले कतै परेको छैन भनेर भनेका आइजिपी हजुरले नै अघि भन्नुभयो कतै छैन भने, जब आइजिपी रिटायर भए गए, त्यसपछि गृहमन्त्रीबाट रविलाई पनि बाहिर निकालियो, सरकारबाट बाहिरियो, ओलीले अरूसँग दैचुरे भएर मिलाइसकेपछि 1800वटा फेरि त्यहाँनिर कसरी चढाइयो?
हो।
लगभग 1802 जना त्यो बकपत्रको लागि चढाइएको अवस्था छ, कसरी चाहिँ लिएर आइयो रातारात भन्ने पनि एउटा प्रश्न छ नि सर। यो
हेर्नुहोस्, यो मुद्दा त जाहेरीबाट उठ्या मुद्दा होइन, किनभने जाहेरीबाट रवि लामिछानेमाथि जाहेरी नै थिएन। धेरै सहकारी ठगेका व्यक्तिहरूले रविलाई जाहेरी गरेका थिएनन्।
जाहेर नै थिएन। हजुर
पछि जसरी पूरक जाहेरीबाट यो मुद्दा उठान भयो होइन, अब र यसलाई सहकारी छानबिन समिति सूर्य थापाको नेतृत्वको प्रतिवेदनले जसरी त्यहाँ चाहिँ अब कम्पनी ऐन र सहकारी ऐन 74 जोडेर त्यो प्रतिवेदन तयार गर्यो, त्यसको आधारमा नि अहिले तपाईँले भने जस्तो हेर्नुहोस्, गगन थापाहरू संसदमा चाहिँ यो आयोग बनाउनु पर्छ भनेर सरकार ढाल्न हिँडेकै थिए, त्यस कारण सरकार पनि ढाल्यो, रवि लामिछाने गृहमन्त्री भएको सरकार त ढल्यो।
हजुर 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 थियो, ढाल्यो, ढल्यो।
त्यस कारण त्यहाँबाट चाहिँ हामीले राजनीतिक प्रतिशोधको आधारमा यो मुद्दा उठ्यो भनेर भनिराखेका हो होइन।
हजुर
त्यो कुरा घटनाक्रमले अहिले पुष्टि भएको छ। अब भोलि अदालतले दोषी ठहर गर्ला निर्दोष गर्ला त्यो पछिको कुरा भयो।
भइरहेछ। हजुर
र अहिले एउटा थुन्सेक मुद्दामा पनि धेरै सहकारी ठगहरू चाहिँ होइन
हजुर हजुर
बाहिर बसेर मुद्दा पूर्वपक्ष भइरहेछ।
हजुर
अब रवि लामिछाने मात्रै थुनामा बस्नुपर्छ। अर्को सहकारी पीडितै कोही पनि स्पष्ट रवि लामिछानेले सहकारी ठगे भनेर हिँडेको छैन, जाहेरी पनि परेको छैन।
हजुर छैन छैन।
र सहकारी जुन जुन सहकारीका पूरक जाहेरी हालेका थिए, बिचमा हेर्नुहोस् कतिपयले नि हामीले हालेका जाहेरी चाहिँ दुरुपयोग भयो, हामीले कृत्य भयो, हामीले रवि लामिछानेलाई किटानी गरेकै थिएनौँ, प्रहरीले कसरी बनायो भनेर पनि हिँडे।
हजुर भयो, कृत्य भयो, हामीलाई कृत्य गरियो, हिँडे।
त्यसकारण यसमा राजनीतिक प्रतिशोधको गन्ध मुद्दा उठान हुँदा आएको छ।
हजुर
तर अब हेर्नुहोस् मुद्दा फेरि यस्तो प्रक्रियागत रूपमा जाँदा अदालत प्रवेश गरेपछि त्यो मुद्दा प्रक्रियागत रूपमा टुङ्गिनुपर्छ।
हजुर हजुर
जुन कुरा तपाईँ हामीले बार बार कुरा गऱ्यौँ, हेर्नुहोस् बयान बकपत्र भएको छैन, फरार अभियुक्त पक्राउ भएका छैनन्, त्यसको अङ्ग पुग्न त धेरै समय लाग्छ।
छैनन्। रवि 3 चोटि जन्मेर 3 चोटि मर्नुपर्छ भन्छन्।
त्योभन्दा पनि हेर्नुहोस् त्यति हुँदा चाहिँ रवि लामिछानेको अब अहिले जिल्ला अदालतका मुद्दा उच्च जाँदा 10वटा मुद्दा छन्, एउटाले थुनिदियो भने रवि लामिछाने थुनामा बस्नु पर्यो, जम्मैले सफाइदिए पनि होइन।
हजुर पर्यो। हजुर
त्यसकारण अब हेर्नुहोस् सरकार पनि बाहिर बस्दा अहिलेकै प्रधानमन्त्री जसरी बोल्नुहुन्थ्यो, रवि लामिछानेले रातौँ रात चाहिँ समात्या छ, यो ऊमाथि अन्याय भन्दा आज यही सरकारले दुर्गा प्रसाईले राति समात्न पर्यो।
हजुर हजुर
अब रवि लामिछानेप्रति चाहिँ सरकार पनि अहिले चाहिँ लोयल भएर केही फेसिलिटी दिने अथवा रविलाई सहज गरिदिनेतर्फ छैन उन्मुख।
छैन।
त्यस कारण यो प्रक्रियागत रूपमा टुङ्गिँदा चाहिँ अब तुलसीपुर उच्च अदालत बुटवल इजलासमा जुन एउटा अहिले मुलुकी अपराध कार्यविधि संहिताको 71 नम्बर बमोजिम जुन निवेदन परेको छ त्यसको आधारमा भोलि अदालतले छोडिदियो भने मात्रै हो, नत्र रवि लामिछाने त बाहिर आउने अवस्था अझ पनि बनाएको छैन।
हजुर हजुर छैन।
त्यसकारण आम जनतालाई एउटा अहिले पनि यो सरकारले न्याय दिन्छ अथवा कुनै अध्यादेश ल्याएर छुटाउँछ कि भन्ने आश छ, तर प्रक्रियागत रूपमा त्यो अगाडि बढे हामी देख्दैनौँ।
हजुर छ।
त्यसकारण रविको मुद्दा चाहिँ अदालतबाटै टुङ्गिनुको उपाय चाहिँ अहिले छैन।
तर अहिले राजसभाको माहौल छ, राजसभा चुनावको लागि हुमिसकेको अवस्था छ। त्यो राजसभाले त पहिल्यै अब 82-81मै चुनाव गरे त अझ राम्रो भनेर उनीहरू आइरहेको छ, बिस्तारो गरिरहेको हिँड्ने अवस्था हेरिराख्दाखेरि सर एकदम डामाडोल अवस्थामा पुगिरहेको छ। चुनावको लागि कति पार्टीहरू चुनावको लागि हुमिएको अवस्था छ भने कोही चुनाव नगर्ने, संसद पुनर्गठन गर्ने भनेर गइरहेको अवस्था छ। र एमाले आज मात्रै आफ्नो चुनावीमा दर्ता नगर्ने भनेर पछि हटेको, फेरि चुनाव दर्ता गर्न पनि गयो र यता सर्वोच्चमा फेरि संसद चाहिँ पुनः स्थापना गर्नको निम्ति पनि रिट हालिएको अवस्था छ। होइन, यो के गर्दैछ? एमाले डराएको हो कि म फेरि पछि हुन्छु भनेर गएको हो कि यो के हुँदैछ सर खास?
हेर्नुहोस् एमालेलाई के छ भन्दा उसलाई चाहिँ अहिले पार्टी नेतृत्वकै चाहिँ पहिला विवाद सुल्झियोस् भन्ने छ र अब ऊ चुनावमा जानको लागि काङ्ग्रेसको निर्णयले ऊ दबावमा परेको छ।
हजुर
किनभने काङ्ग्रेस चुनावमा जाने भन्यो, अरू दलहरू माओवादी लगायत सबै दल चुनावमा जाने भनिसकेपछि तपाईँको रासोपा राप्रपा सबै गयो भने चाहिँ के छ भन्दा एक्लो एमाले पर्छ।
हजुर हजुर
एक्लो एमाले चुनावमा नजाँदा पनि ठुलो असर पर्दैन।
हजुर
त्यसकारण उसलाई चुनावमा जानको लागि उता निर्वाचन आयोगमा दल दर्ता गराएको छ। अब संसद पुनर्स्थापना त उसले चाहिँ एउटा आफ्नो एजेन्डा मात्रै बनाएको हो, संसद पुनर्स्थापनै भइहाल्ने अवस्था भए हेर्नुहोस् अस्ति नै अन्तरिम पनि दिन्थ्यो होइन।
हजुर
संसद पुनर्स्थापनाको मुद्दा चाहिँ सर्वोच्च अदालत एउटा प्रवेश गरिसक्यो। अब उसले नयाँ मुद्दा लगे पनि त्यसमा अघिल्लो मुद्दामा जे छ लगभग हुने उस्तै हो र त्यो दुईवटा मुद्दा चाहिँ पछि सँगै बसेर सुनवाई हुने हो, फैसला हुने अवस्थामा।
हजुर
त्यसकारण चाहिँ एमाले दुइटै लाइन किन पक्रिएको छ भन्दा आफ्नो संसद चाहिँ गएको पनि उसलाई पीडा छ, त्यसलाई चाहिँ जस्टिफाई गर्नु संसद पुनर्स्थापनाको माग लिएर हिँडेको छ। अनि चुनाव चाहिँ अब केपी शर्मा ओली एमाले वास्तवमा चुनावै चाहेर भन्दा पनि बाध्यतावश उनीहरू चुनावमा जान खोजिराखे, किन काङ्ग्रेसको निर्णयदेखि अब ठुलो चाहिँ दलहरू सबै चुनावमा गयो भने ऊ फेरि बाहिर बसेर झन् सत्ताविहीन हुनुपर्ने अवस्था हुन्छ।
हजुर
अनि अर्को कुरा चाहिँ ओलीले के गरिराख्नु भएको देखिन्छ भन्दा चुनाव नहुने अवस्था भयो भने चुनावमा जाने भनिदिने होइन, त्यहाँ कार्यकर्तालाई पनि भुलभुलैया पार्ने अनि आम नेपाली जनतालाई पनि हामी चुनाव जान खोजिरहेको थियौँ सरकारले गराउन सकेन भनिदिने, अनि अलिकति अस्थिर वातावरण बनाउनु पनि हिँडिराखेको छ, ऊ सडक आन्दोलन गरिराखेको छ, संसद पुनर्स्थापनाको एजेन्डा लिएर हिँडिराखेको छ।
हजुर जता पनि सरकारलाई दोष गरिरहेको छ।
अनि चुनाव पनि चाहिँ जान्छु भनेर अहिले चाहिँ काङ्ग्रेसको निर्णयपछि ऊ दबावमा परेर उसले त्यो बोलिराखेको चाहिँ देखिन्छ।
तर एमालेका कार्यकर्ता महेश बस्नेतलाई आज पनि जुन जानुभएको थियो उता पोखरा साइडतिर जानुभएको थियो, त्यहाँ पनि उहाँहरूलाई पुरै बन्देज गरिएको अवस्था छ, जेनजी त्यता पनि जागिएको अवस्था छ। जता गयो त्यतै टार्गेटमा अहिलेका एमाले जता गयो नि जता सुकै ठाउँमा पनि टार्गेटमा परिरहेको अवस्था छ। यो खास के हुँदैछ यो?
होइन, पछिल्लो समय जसरी सत्ताबाट बहिर्गमन भएपछि केपी ओली, महेश बस्नेतहरूको अहिले जेनजी विरोधी अभिव्यक्ति र यो सरकारलाई र जेनजीहरूलाई चाहिँ केही न केही पनि होइन भनेर जसरी उनीहरूले आक्रामक प्रस्तुति दिइराखेका छन्, बोलिराखेका छन्, यसले गर्दा आम जनता र त्यो जेनजीहरूमा त झन् आक्रोश छ होइन।
हजुर हजुर हजुर
जो हारेर सरकार छोडेर आइराखेका छ उही फुर्ती गर्छ अरू दलभन्दा पनि होइन।
हजुर हजुर
उनीहरूलाई चाहिँ हामीले लोकप्रियता कमायौँ भन्ने छ, तथापि यो लोकप्रियता भन्दा पनि अब पब्लिकमा र जेनजीहरूको पुस्तामा चाहिँ यिनीहरूप्रति झन् आक्रोश छ।
हजुर हजुर
त्यो आक्रोश चाहिँ ठाउँ ठाउँमा प्रकट भएको हो होइन। अब यसले के छ भन्दा अब चुनावको भोलि वातावरण प्रचार प्रसारको बेला यस्ता आन्दोलनमा आक्रमण हुन थाले अथवा चाहिँ कार्यक्रममा सभाहरूमा आन्दोलन के अरे सभाहरूमा चाहिँ कार्यक्रममा एट्याक हुन थाल्यो भने त उसलाई झन् नोक्सान पर्छ।
हजुर हजुर।
अब अहिले चाहिँ ऊ पनि सडक आन्दोलन, सडकलाई तताउनलाई, कार्यकर्तालाई उक्साउनलाई हिँडिराखेको छ। त्यसकारण उनीहरूको जम्का भेट पऱ्यो भने अब यो अलिअलि विवाद पर्ने होइन, अलिकति द्वन्द्व जस्तो देखिने त्यो अहिले चाहिँ स्वाभाविक हो जस्तो लाग्छ मलाई दुई पक्ष।
तर एमाले त एक्लियो नि त, सबैजना जस्तै सबैजना त चुनावको लागि हुमिएको अवस्था छ। अब अन्त्यमा एमाले मात्रै पाखा लाग्ने भएपछि अहिले दल दर्ता गर्नको निम्ति गएको अवस्था छ। फेरि दल दर्ता नि गर्ने, यता रिट पनि हाल्ने, यो दोहोरो प्रविधि दुई जिब्रे पना देखिएन।
होइन, उसले त संसद पुनर्स्थापनाको विषयलाई चाहिँ एउटा आफ्नो इज्जतको सवाल भनेर उसले चाहिँ हाम्रो भन्दा पनि सरकारको अथवा राष्ट्रपतिको त्यो संसद विघटन गर्ने कार्य चाहिँ कानुन विपरीत अवैधानिक हो र हामी नै वैधानिक हौँ भनेर जसरी हिँडेको छ, त्यो उसको डबल स्ट्यान्ड नै हो।
हजुर
किनभने हेर्नु, संसद पुनर्स्थापना हुने अवस्था अदालतले पनि देशकाल परिस्थिति विचार गर्छ र त्यो बेला संसद बसेर अर्को सरकार दिन सक्ने अवस्था नै थिएन। संसद आफै क्षति विच्छेद भएर बचाउन नसकेर तपाईँको लास्टमा सेनाले चाहिँ एउटा वार्ताको वातावरण बनाएर राष्ट्रपतिहरूलाई सहमत गराएर यिनै दलका नेतृत्व केपी ओली, काङ्ग्रेसका शेरबहादुर देउवाहरू सबैलाई सहमत गराएर होइन, प्रचण्डजी सबैलाई सहमत गराएर नै यो अर्को सरकार बन्ने र संसद विघटन गर्ने वातावरण बनेकै हो।
हजुर हजुर
त्यो कुरा चाहिँ उनीहरूले अहिले जनतालाई भ्रममा पार्दैछन्।
हजुर। भ्रम पार्न त सिपालु रहेछ है एमाले, एउटा देखाउने एउटा दारा, खाने एउटा दारा भन्ने एउटा उनै छ, त्यस्तो देखिने दोहोरो चरित्र हो ओलीको। अहिले पनि दोहोरो चरित्र देखिएको अवस्था हो।
होइन, ओलीले त यस्तो छ हेर्नुहोस्, योभन्दा अगाडि पनि अब काङ्ग्रेससँग सरकार भएपछि हामी 84सम्म कसैले हल्लाउन सक्दैन भनेर हिँडेकै हो होइन।
हजुर
अब अहिले रासोपा लगायत चाहिँ यो नयाँ बालेनहरूसँग पनि सिँगौरी खेलेर हिँडेकै हो। त्यस कारण एमाले चाहिँ के गरेको छ भन्दा जुनसुकै स्वतन्त्र अभियान अथवा यस्ता आन्दोलन हुन्छन् त्यसलाई चाहिँ उसले प्रतिरोध गर्ने मनस्थिति चाहिँ बनाएको छ।
हजुर
अरूको तुलनामा नि अहिले हेर्नुहोस्, जेनजीहरूप्रति र यो जेनजीको आन्दोलनप्रति आक्रामक केपी ओली नै हुनुहुन्छ होइन।
हजुर
फेरि कारण चाहिँ के भने 23 गतेको घटना केपी ओलीहरूको सरकारको कारणै भएको छ र आम जनता पनि आक्रोशित केपी ओली सरकारसँग भएका छन्।
भएको छ।
अब शेरबहादुर देउवाले त केपी ओलीको सङ्गतमा हिँडेर त्यो सहयात्री बनेर सहयोग गरे भएर मात्रै पिटाइ खाएको, घर जलाएको हो होइन। धेरै एट्याक चाहिँ एमालेप्रति छ र एमालेप्रति जसरी जनआक्रोश बढिया छ, विभिन्न अरू दलहरू पनि एमालेप्रति आक्रामक छन्।
हजुर
त केपी ओलीको रवैयाको कारण त अहिले हेर्नुहोस्, त्यहाँ दलका नेताहरू पनि एकाध एक दुईजना नेता बाहेक ओलीको पक्षमा कोही बोलिराखेको अवस्था छैन नि अहिले नि एमालेमा।
हजुर। तर काँधमा बोकेर हिँड्ने त अब महेश बस्नेतले त काँधमै बोकेर हिँडिएको छ एमाले अहिले भनिएको छ, जता पनि भोलिन्टियर फोर्स गरेको छ, नेपालको प्रहरीले सुरक्षा दिन सक्दैन भनेर युथ फोर्स खोलिरहेको अवस्था छ।
त्यसकारण
अब नेपालको प्रहरी नै यति कमजोर, सरकार यति कमजोर भएको अवस्था हो।
होइन, सरकार चाहिँ जेनजी आन्दोलनपछि प्रहरीको मनोबल चाहिँ त्यो घट्या छ होइन निश्चित रूपमा, किनभने प्रहरीमाथि पनि आक्रमण भएको छ त त्यसकारण प्रहरी सङ्गठन त्यो बेलामा चाहिँ अब 23 गतेको घटनामा जसरी गोली प्रहार भएपछि उनीहरूको एउटा मनस्थिति पनि के भएको छ भन्दा हामीले चाहिँ यहाँ अति गऱ्यौँ भनेर 24 गते हात उठाएर हिँडे अवस्थामा अब प्रहरीको मनोबल बढाउन चाहिँ अहिलेको अब प्रहरी प्रशासनका प्रमुखहरू, गृहमन्त्रीहरूले त्यहाँ पहल कदमी लिइराखेका छ।
हजुर
त्यसकारण अब प्रहरी ठ्याक्कै नै केही नै गर्न नसक्ने भन्ने होइन, तर प्रहरीले चुनाव ताका चाहिँ अलिकति आर्मीको पनि साथ सहयोग खोजेको अवस्था छ। त्यसकारण सरकारले आर्मी पनि परिचालन गर्ने भन्ने एउटा निर्णय गरिसकेका भएर प्रहरीको मनोबल अलिकति बढ्दै गइरहेकै छ। तर अब एमालेलाई चाहिँ अथवा एमालेका नेताहरूलाई जसरी अझ शीर्ष नेताहरूलाई सुरक्षा दिया सरकारले त्यो सुरक्षा फिर्ता लियो, त्यसकारण उनीहरूले आफ्नै दलका नेताहरूलाई सुरक्षा दिनुपर्ने होइन। र हिजो जो जो माथि चाहिँ जेनजीहरूले निशाना बनाएका थिए तिनीहरू चाहिँ अलिकति डराएर हिँड्न पर्ने र आफ्नै सुरक्षाको लागि चाहिँ यस्ता भोलिन्टियर समूहहरू गठन गर्नुपर्ने अवस्था चाहिँ बन्या हो।
हजुर। जस्तै अहिलेको सरकारमा जुन जेनजी आन्दोलनमा बनेको सरकार छ, अब यो सरकार ढल्ने भन्नेतिर गइरहेको छ। आज मात्रै सिंहदरबारमा मिराज ढुङ्गाना, सुदन गुरुङ व्यक्तिहरू आइरहेका छन् र अहिले जुन जेनजीले बनाएको सरकार थियो जेनजीमाथि नै पक्राउ गर्न थालेपछि अब के रह्यो र पहिला र अहिलेको भनेर आइरहेको अवस्था छ। अब के यो सरकार ढल्ने सङ्केत हो? अहिले त माग्न थालिसक्यो त हेर्नु, जेनजीले माग्न थालिसक्यो कि अब यो सरकार काम छैन, यो सरकार निर्दय भइसक्यो भनेर अहिले सुदन गुरुङ, मिराज ढुङ्गानाहरू सिंहदरबार पुरा घेरिरहेको अवस्था छ।
अब हेर्नुहोस्, अब एउटा छ हेर्नुहोस्, अहिले चाहिँ यो सरकार जेनजी आन्दोलनको बलमै बनेको सरकार भएर यसले जेनजीका मागहरू सम्बोधन गर्नुपर्छ र त्यो नगर्ने हो भने सरकारलाई अप्ठ्यारो पर्छ भनेर हामीले कयौँ अगाडिदेखि बोलिराख्यौँ होइन। अर्को कुरा के छ भने जेनजीहरूले पनि अब संयमित भएर होइन सरकारलाई सहयोग नगर्ने भने, किनभने यी त एकअर्काका परिपूरक हुन् होइन।
हजुर हजुर
जेनजीको माग सरकारले सम्बोधन गर्ने दिशातर्फ जानुपर्छ अनि सरकारलाई जेनजीले सहयोग गर्नुपर्छ, नत्र त हेर्नुहोस् दलहरू त यो सरकारलाई असफल गराउन हिँड्छन्।
पर्छ
विशेष गरी एमाले त यो सरकारमाथि प्रहार गरिराखेकै छ होइन।
छ।
अनि अब चुनावमा चाहिँ भोलि जेनजीहरू पनि सडकमा गए होइन र आन्दोलन सरकार विरुद्ध भयो भने एमाले पनि चुनावमा नजाने अवस्था बन्ला, अनि जेनजीहरू सडकमा आउने अवस्था बन्यो भने राजावादी सल बोलाउँछन्।
हजुर
त्यस कारण चुनावको वातावरण बिग्रिन्छ भन्ने एउटा सङ्केत चाहिँ त्यो देखिन्छ।
हजुर हजुर
तथापि के छ भन्दा अब दलहरूलाई चाहिँ हेर्नुहोस् चुनावको विकल्प छैन। फेरि यो चुनाव भएन भने नि यो सरकारले अर्को चाहिँ चुनावको टाइम तोकेर पनि चुनाव गराउनुको विकल्प छैन होइन।
छैन।
अब त्यो भएन, अलिकति यहाँ चाहिँ सबै अस्थिरता भयो भने फेरि एउटा अर्कै माहौल बन्छ। त्यो भने सर्वपक्षीय सम्मेलन गरेर अर्को सरकार हो। अहिले तपाईँले भने यो सरकारको विकल्प चाहिँ संवैधानिक र नैतिक रूपमा किन देखिन्न भन्दा हेर्नुहोस्, एउटा जेनजीहरूले ल्याएको सरकार होइन, अब राष्ट्रपति पनि संवैधानिक रूपमा अर्को सरकार बनाउन तयार नभएको अवस्था र गर्न सक्ने ठाउँ पनि छैन होइन, किनभने यो त एउटा जेनजी आन्दोलनको बलमा बनेको सरकार थियो।
हजुर हजुर हजुर
अब के आधारमा सरकार बनाउने भन्ने त्यो संवैधानिकदेखि नैतिकसम्म त्यहाँ प्रश्न छ।
हजुर
त्यसकारण अर्को सरकार त अहिले तत्काल जेनजीहरूले माग गर्दा पनि राष्ट्रपति सहमत भएर अर्को सरकार आउने म देख्दिनँ होइन।
हजुर
अब अस्थिर अवस्था भयो भने फेरि बसेर सर्वपक्षीय सम्मेलन गरेर निकास खोज्नुपर्ने त्यो बाध्यात्मक अवस्था हो।
अवस्था आउन सक्छ। हजुर
अब अहिले चाहिँ अब यही सरकारलाई सहयोग गर्ने र सरकारले पनि हामीले अगाडिदेखि भन्यौँ जसको बलमा सरकार बनेको छ त्यसैलाई असहयोग गर्ने भने हेर्नुहोस् यो काङ्ग्रेस, एमाले, माओवादी होइन यी खुसी पार्न हिँडेर यो सरकारले कहिले पनि जस पाउँदैन।
हजुर हजुर हजुर।
र आम
तर अहिले देखियो नि कन्दन सर, देख्न त त्यही देखियो नि, काङ्ग्रेस एमाले माओवादीले खुसी पार्नेको त सरकारले देखियो नि। हेर्नुहोस् त, आयोग मान्दिनँ म, आयोगसँग म लड्दिनँ, कसले सरलाई हात हालेर हेर नालायक गृहमन्त्री भन्न थालिसके, हेर्नुहोस् त हुत्तियारासम्म भन्न थालिसके।
हो होइन। तर यस्तो छ, यो सरकारले हेर्नुहोस् अलिकति एउटा चुनावको वातावरण बिग्रिन्छ भने पनि यो डराइराखे एउटा लाग्छ मलाई होइन।
हजुर
अर्को कुरा के छ भन्दा आयोग समक्ष त अब मैले सुरुदेखि भनिरहेको थिएँ, आयोग समक्ष केपी ओलीलाई बयान दिन नगए पनि पक्रेर लान पर्ने परिस्थिति बन्छ भनिरहेको थिएँ।
हजुर
अहिले हिजो अस्ति त हाम्रो गृहमन्त्रीले पनि त्यही बोलिसक्नुभयो होइन, आयोगमा लान्छु भनेपछि के छ भन्दा आयोग समक्ष बयान दिन जान्न भन्नु कानुन विपरीत हुन्छ, बरु त्यहाँ गएर नबोल्नु, त्यहाँ गएर बयान नदिनु छुट्टै कुरा हो होइन।
बोल्नु भएको छ। हजुर
अर्को कुरा चाहिँ के छ भन्दा अब जेनजीका मागहरू सक्नेसम्म सम्बोधन गर्ने र अहिलेको सरकार पनि पहिलाको जस्तै आफ्ना व्यक्तिहरू भर्ती गर्न थाल्यो होइन।
हजुर
अनि तपाईँको हेर्नुहोस्
सरकारमा अहिले देखियो, हिजोको मात्र मागमा आज माइती घर के अरे जुन सिंहदरबार घेराउ गर्न जाने पनि मुख्य कारण नै एउटा थियो।
त्यस्ता कुरा त सम्बोधन गर्नुपर्छ।
अहिलेको प्रधानमन्त्रीले आफ्ना स्वकीय सचिव राखेका थिए, स्वकीय सचिवको श्रीमती, भान्जी, फुपू यस्तो भएपछि पहिले र अहिलेको सरकारमा के फरक भयो भनेर एउटा माग पुरा गर्न माग गर्न जाँदाखेरि हिजो बेलुका नि सिंहदरबारमा रोकियो, ती पम्पलेटहरू सबै त्यो भित्तामा टाँसेर आए, सिंहदरबारको भित्तामा टाँसेर आए। अहिले त मिराज ढुङ्गानालाई पक्राउ पनि गर्यो यो सरकारले।
हेर्नुहोस् त, जसले जसको बलबुथोमा जसको पिल्लरमा टेकेर यो सरकार बनेको छ त्यही पिल्लर ढाल्ने काम सरकारले गरेको हो। अहिले त के भन्नु भने गृहमन्त्रीलाई नालायक, 76 जनाको बलिदान, जेनजीको बलिदान गर्ने गृहमन्त्री नालायक, जेनजीलाई नै पक्राउ गर्न थालेको छ, राजीनामा दिए भन्न आए। अहिले यति पनि भनेको गो ब्याक भनेका रवि लामिछाने अहिले रवि लामिछाने भएका भए यिनीहरूलाई कराब झ्याप पारिसक्थ्यो भनेर रवि लामिछानेको नारा घन्किरहेको अवस्था छ।
हो, गृहमन्त्रीमाथि जसरी प्रश्न उठिरहेको छ, एउटा हेर्नुहोस् 23 गतेको घटनाका दोषीलाई बयानमा ल्याउन नसक्ने, आयोगमा ल्याउन नसक्ने, कारबाही गर्न नसक्ने कारण यो तत्कालै पक्रेर कारबाहीको प्रक्रियामा लगायो भने स्थिति अर्को हुन्थ्यो होइन।
हजुर
अब दलहरूले चाहिँ जसरी अझ विशेष गरी एमाले चाहिँ विभिन्न सरकारप्रति आक्रामक भइरहेको छ।
हजुर
अब जेनजीको सपोर्टमा बनाएको सरकारले जेनजीलाई त यसले पक्रेर राख्नै सक्दैन। हेर्नुहोस्, अब जति उसले केही समय समात्यो भने छोडिदिइहाल्छ, त्यसले नैतिक र
हजुर। होइन, भाटा कारवाही गर्यो, भाटा हिर्कायो प्रहरीले, अलिकति त हाँस मर्दो लास मर्दो भएन र सर?
होइन। यो त हेर्नुहोस्, अब गृहमन्त्रीले पनि विशेष अब भित्री रूपमा जेनजीहरूलाई चाहिँ प्रहार नगर्नु भन्ने खालको निर्देशन नदिउने त यो आम मान्छे हाँस्ने कुरा हुन्छ।
हजुर हजुर
किनभने जसले सरकार बनाएको छ उसैलाई आक्रमण होइन, त्यो पनि फेरि किन नचाहिँदो काम गर्न त गएको होइन नि, होइन, सरकारलाई खबरदारी गर्न गएको, सरकारलाई सुझाव दिन गएको, त्यो सुझाव नलिने र त्यसलाई सम्बोधन नगर्ने भन्ने चाहिँ त्यो एउटा लाजमर्दो कुरा हुन्छ।
हजुर हजुर हजुर
त्यस कारण सरकार पनि के छ भन्दा जेनजीका मागहरू चाहिँ उसले सुनवाई गर्नुपर्छ, त्यसलाई सम्बोधन पनि गर्नुपर्छ होइन, र नसक्ने कुरा उसले सम्झाइ बुझाइ उ गर्नुपर्छ।
हजुर हजुर।
जेनजीलाई नै निषेध गरेर ऊ अगाडि बढ्ने हो त ऊ के को आधारमा सरकार सञ्चालन गरिराखेको छ भन्ने त त्यो नैतिक कानुनी दुइटै प्रश्न उठ्छ नि।
तर हेर्नु न, अहिले त मिराज ढुङ्गाना, सुदन गुरुङ नै जुन जेनजीका मेन लिडरहरू थिए उनीहरूले नै भने 76 जनाको बलिदान दिएको यो नालागेपन गर्नको निम्ति होइन, 76 जना मार्नेलाई चाहिँ किन पक्राउ गर्न सक्नेस्, हामीलाई चाहिँ किन काटे भाटे कारवाही गरिस्, हामीलाई किन पक्रिस् भनेर गृहमन्त्रीमाथि आक्रोश छ। अब यति मात्रै होइन कि अब अहिले त उहाँको राजीनामा मागिसकेको छ, अब यो ठाउँमा रवि चाहियो भनिरहेको अवस्था छ।
होइन, सही कुरा हो। 76 जनाको बलिदान रगतबाट बनेको सरकार अनि तिनका माग चाहिँ सुनवाई नगर्ने अनि पुरानै सरकारको रवैयाले त्यहाँ चाहिँ अब प्रधानमन्त्रीका निजी सचिवको कुरा जुन आछ उनका इष्टमित्र हुन्, त्यसलाई हटाइदिनु पऱ्यो नि त होइन।
हजुर राख्ने। हजुर
अब होइन भने पनि त्यसलाई स्पष्टीकरण दिनु पऱ्यो, जेनजीहरूलाई नि चित्त बुझ्ने गरी भेटघाट गरिदिनु पऱ्यो। अनि यो चाहिँ के भने एउटा चुनाव गराउने मात्रै एजेन्डामा हिँड्यो भने यो सरकार असफल हुन्छ, हामीले पहिलेदेखि भनिराखेका थियौँ। अब यो सरकारको एउटै उद्देश्य चुनाव मात्रै भन्ने हो भने तपाईँको 84को चुनावमा 82मा भएर मात्रै त ठुलो परिवर्तन पनि हुँदैन, त्यसले निकास पनि पाउँदैन।
हजुर
र यसले चाहिँ के छ भन्दा 23 गतेका दोषीलाई कारबाहीदेखि लिएर भ्रष्टाचारका मुद्दा निर्ममतापूर्वक अगाडि बढाउनुपर्छ।
हजुर
अनि चुनावको वातावरण चाहिँ हेर्नुहोस्, एकाध दोषीहरू पक्रिँदैमै चुनावको वातावरण बिग्रिन्न। अब दलका नेताहरू पक्रिनुपर्छ भनेर डराउन थाल्ने हो भने त आम जनता र जेनजीहरू चाहिँ असन्तुष्ट हुन्छन्, हामीले भनिराखेका थियौँ, त्यही कुरा अहिले भइरहेको छ।
हजुर
उनीहरू चाहिँ आम जनता र जेनजीको असन्तुष्टिलाई नजरअन्दाज गरेर नदेखा झैँ गरेर अगाडि बढ्ने हो भने होइन, चुनाव चाहिँ होला तर त्यसले पनि वास्तविक दीर्घकालीन निकास निक्लिँदैन।
हजुर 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 होला।
त्यस कारण हो त,
तर आउने त फेरि यही पुरानो पुरानो नै आउँछन्। हेर्नुहोस् त, पुरानो आइसकेपछि फेरि त्यही जुन जेनजीले घर जलाएका थिए, जुन जेनजीले यत्रो आन्दोलन गरेका थिए, त्यो जेनजीलाई त अहिले त पक्राउ गर्न थाल्यो, यही सरकारले पक्राउ गर्न थाल्यो भने पछि पुरानो आइसकेपछि त पुरानोले त पक्राउ नगर्ला भन्नु पर्दैन, पालो आउँछ, हामीले थाहा जानेका छौँ। अझ यहाँ त यति पनि भनेको छ कि यदि हामी एमाले चाह्यो भने सुदन गुरुङ जस्ता व्यक्ति, मिराज ढुङ्गाना जस्तो व्यक्तिलाई किमा बनाइन्छ एमाले चाह्यो भनेर दिइरहेको छ। यो किन उक्साउने काम चाहिँ किन गरिरहेका छन्? हेर्नु त, सूर्य थापा जस्तो व्यक्ति, नामै तोकौँ, सूर्य थापाले सिधै भन्नुभयो।
होइन, यो त हेर्नुहोस्, यो त चुनावको वातावरण बिगार्ने र यो सरकारलाई असफल गराएर फेरि अस्थिरता मचाउने अभिव्यक्तिहरू हुन्।
हजुर
किनभने हेर्नुहोस्, दलहरूलाई आफू चाहिँ 84सम्म वैधानिक सरकारमा भएको होइन, कसैबाट अविश्वास आएको छैन, प्रधानमन्त्री आफै राजीनामा दिएर छोडेर हिँड्या र त्यत्रो आन्दोलन 23 गतेको त्यत्रो घटनालाई चाहिँ केही नै होइन जस्तो गरेर जसरी अहिले 24 गतेका तोडफोडका मात्रै कुरा गरेका छन्, यो चाहिँ एउटा स्वाभाविक छैन र आफ्नो कर्तुत लुकाउनलाई चाहिँ सबै दोष चाहिँ जेनजी र राष्ट्रिय तत्त्व भनेर अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई लागेको त अहिले त हेर्नुहोस् प्रहरीकै यो टिओबी बारेमा त एउटा भनाइ आइसक्यो त, यो तिब्बतियन उसँग मूलसँग सम्पर्क छैन यिनको भनेर अहिले पक्रिया मान्छेलाई होइन।
हजुर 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 हजुर
त्यस कारण सबै विदेशीलाई उही पहिला केही हुँदा चाहिँ पहिला सबै चाहिँ भारतीय तत्त्व भन्ने एउटा अभियोग लाग्थ्यो, अहिले अन्तर्राष्ट्रिय तत्त्व भन्ने अभियोग लाएर नेपाली जनताका अथवा जेनजीहरूका माग होइन भ्रष्टाचारका कुरामा कारवाही गर्यो भने पनि उनीहरू चाहिँ सडकमा तमासा देखाउने जुन शैली र त्यो पद्धति अवलम्बन गर्छु भनेर हिँडेको छ नि, यो नै एउटा देशको लागि र यो पद्धतिको लागि नै दुर्भाग्यको अवस्था बन्दै गइरहेको छ।
हजुर हजुर। पछिल्लो समयमा अब अलिकति म प्रसङ्ग बदलेँ कञ्चन सर, पछिल्लो समयमा रवि लामिछानेकै कुरा गरौँ अलिकति। रवि लामिछानेलाई गो ब्याक भनेका जेनजीहरू अहिले रवि लामिछानेकै कुरा गर्दै हिँडिरहेका छन्। माइती घरमा जाउँ रवि लामिछाने भए भए पक्रिसक्थे भनेर पनि भने। अनि यही प्रश्न फेरि ऋषि धमलाले सूर्य थापालाई सोद्धाखेरि रवि लामिछाने यही सत्तामा आयो भने रविले तपाईँहरूलाई छोड्दैनन् नि भनेर उहाँलाई सोधेको प्रश्न सूर्य थापाले भन्नुभयो रविलाई त हामीले थुनेकै हौँ, हामीले सहकारी उसमै थुनेकै हौँ त, प्रमाण दिएकै हौँ त, नत्र पर्थ्यो उसले सके उसले थुन्छ, मैले सकेँ मैले थुन्छ भनेर यो राजनीतिमा यसो टसल परिरहेको अवस्था छ। अब त्यही सूर्य थापाको समितिले रविको कुनै दोष छैन, केही छैन, रवि क्लिन छन् व्यक्ति, रवि लामिछानेले कहीँबाट केही लिएका छैनन् भन्ने, अनि अहिले लगेर रविलाई हामीले प्रतिशोधकै कारण थुनेको भनेर आफैले मुख कबल गरिरहेका छन्। अब यिनलाई के भन्ने, यिनले केले बोलेको कि केले बोले भन्ने अब यिनलाई?
हो, यही अभिव्यक्ति यस्तै कारण त हामीले चाहिँ रविमाथि चाहिँ हेर्नु सहकारी ठगीको त्यो मुद्दा चाहिँ राजनीतिक प्रतिशोधको आधारमा उठान भयो भन्यो। एउटा हेर्नु यिनी सूर्य थापा केपी शर्मा ओलीले चाहिँ रवि लामिछाने सहकारीमा संलग्न छैनन्, काङ्ग्रेसले भन्दैमा हुन्छ भनेर हिँडे।
हजुर
अर्को प्रहरीका आइजिपीले पनि तत्कालीन अवस्थामा त्यही भनेर हिँडे होइन।
हजुर
अनि पछि चाहिँ चाइनिजले चाहिँ गृहमन्त्री लगाएर बनाउने, पछि चाहिँ सम्पूर्ण सहकारीको प्रतिवेदन आउँदा केही कार्यान्वयन नगरी त्यो अहिलेको सरकारले समेत अब भर्खर 1 लाखसम्म दिने भनेर निर्णय गर्यो भन्ने कुरा आएको छ।
हजुर हजुर
सहकारी पीडितका अरू माग सम्बोधन नगर्ने होइन।
हजुर।
अनि रवि लामिछानेलाई एउटा मुद्दा लगाइदिएर मात्रै हाइसन्चो मानेर हिँडेको कुराले त अहिले सूर्य थापाले बोलेको कुरो हामीले राजनीतिक प्रतिशोध गरे भनेको कुरो त आफ्नै मुखले स्वीकारे त।
आफैले मुखले स्वीकारिसके, तर पनि जनता किन अन्यलमा रहेको अवस्था छ। अस्ति मात्रै बारा जिल्लामा जुन सिमराको, बाराको सिमरामा 35 वर्षदेखि एउटा जडो गाडेका एमालेका जुन एउटा खानेपानी समितिको प्यानल थियो, त्यो प्यानललाई पनि रासपाले गठबन्धन, तिनजनाको गठबन्धनलाई नै प्यानलले जितेको अवस्था छ। रासपा जहाँ गयो तिनीहरू अहिले रासपाको उदय भइरहेको अवस्था छ। तर रासपा सकियो भनेर लागिरहेका छन्। रवि पनि सकिए, सहकारी ठगका मेन नायकका पार्टी सकियो, ध्वस्त भयो। यहाँका राम्रा राम्रा व्यक्तिहरू सबै जाँदैछन्, स्वर्णिम र सोभिता पनि त्यहाँबाट निक्लिँदैछन्, तोसीमा निक्लिँदैछन् अब भनेर एउटा प्रोपागान्डा रचिएको छ। यो कसरी हो यो सर, के हो यो खास
हेर्नुहोस्, ठुला राजनीतिक दलले त रासोपालाई एउटा राजनीतिक र वर्गीय उसले शत्रु नै ठान्ने भयो। र अहिले जुन जेनजी आन्दोलनपछि हेर्नुहोस्, जेनजीका आफ्ना आफ्ना गुटका दल होइन, र अब तपाईँ कुलमान बालेनहरू हर्कहरू सबैले छुट्टा छुट्टै दल बनाएका छिन्।
जान्ने भयो? हजुर हजुर हजुर।
अब आउने चुनावमा पनि जति नचाहँदा नि काङ्ग्रेस एमाले अब माओवादी भन्नाले अहिले जुन आठवटा दल मिलेर बनाएको छ, ती एकता गरे पनि कतिपय ठाउँमा रासोपाले चुनाव जित्ने त्यो देखिन्छ, किनभने उनीहरूको पक्षमा नयाँ व्यक्तिहरू छन् जो परीक्षण भएका छैनन्।
8वटा दल गएका छन्। हजुर हजुर
अब यी 8वटा नेता दल मिल्यामा नि तिनै हेर्नुहोस् एमालेबाट फुटेर गएका काङ्ग्रेसका हुन्। अब अहिले पछि बनेका दलहरू नि अब बाबुराम भट्टराई, जनार्दन शर्माहरू होइन, सन्तोष परियारहरू गएका यिनी पनि पुराना दलका मान्छे हुन्।
हजुर। सन्तोष। हजुर
र काङ्ग्रेस एमालेमा त अब विशेष गरी बरु काङ्ग्रेस सभापतिको कारण मात्रै त्यहाँ अलिकति काङ्ग्रेसप्रति अविश्वास छ होइन, नत्र काङ्ग्रेसमा बरु अलिकति प्रजातान्त्रिक संस्कार र आचरण देखिया छ।
हजुर। अन्यलमा छ। हजुर हजुर। छ।
अब हेर्नुहोस्, एमाले त उग्र नारा गर्ने र उसले चाहिँ के भने आफ्ना कुनै गल्ती कमी कमजोरी नस्वीकार्ने र दलभित्र पनि एउटा प्रजातान्त्रिक भन्दा पनि निरङ्कुश खालको आचरण र व्यवहार देखाइरहेका छ।
उग्र। हजुर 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 हजुर
र ऊ चाहिँ अहिले पनि जस्तो जेनजीलाई उनीहरूले चाहिँ कस्तो भने अराष्ट्रिय तत्त्व होइन चाहिँ एउटा आतङ्ककारीको रूपमा परिभाषित गर्न खोज्दैछन्, आफू सडकमा आएर त्यही रवैया अपनाइराखेका छन्।
हजुर हजुर हजुर
त्यसकारण के छ भन्दा अब अहिले पनि अब आउने चुनावमा हेर्नुहोस्, यो एमाले काङ्ग्रेस र यी 8वटा दल मिलेर यही पद्धति यही प्रक्रियाबाट चुनावमा गयो भने बरु तुलनात्मक रूपमा बालेन अथवा कुलमान जम्मै एउटा यो जेनजी पक्ष एकत्रित दल भएर आएन भने तुलनात्मक रूपमा फाइदा म चाहिँ अझ पनि रासोपालाई देखिरहेको छु।
हजुर हजुर हजुर। भन्छ रासपाले अहिले जुन लिइरहेको अवस्था छ, जस्तै मनाङ, मुस्ताङ, चितवन भयो, रूपन्देहीमा भयो होइन, त्यसपछि मकवानपुरमै भयो होइन। त्यसपछि आएर त्यस्तो त्यस्तो विगत ठाउँमा पनि रासपाका व्यक्तिहरू प्यानलै गाउँै आइरहेको अवस्था छ। यो देख्दाखेरि पनि मान्छेमा अलिकति चाहिँ के भन्छ, कन्सेन्स चाहिँ अलिकति नआएकै हो दलहरूमा। अब हामी पनि सुध्रिन पर्छ, हामी पनि यिनीहरू जस्तै उ गर्नुपर्छ भन्ने यिनीहरूमा चेतना नभएको
होइन, ठुला राजनीतिक दलमा त अहिले पनि हेर्नुहोस् कुनै सुध्रिने छाँट देखिएन, किनभने काङ्ग्रेसका सभापति पनि त्यो पार्टी नेतृत्व केही समय कार्यभार दिएर चुप्पी सान्नु भएको छ, चुप लाग्नु भएको छ, तथापि त्यहाँ नेतृत्वको विवाद छ।
छैन। छ
गगन शेखरहरूले होइन विशेष महाधिवेशन गर्ने भनेर हिँडिराखेका छन्, ऊ नियमित महाधिवेशन गर्ने विशेष महाधिवेशन टार्न हिँडिराखेका छ।
भनिरहेको छ।
अब एमालेमा त्यस्तै, एमालेमा कुन दिन हेर्नुहोस् ओली इतर चाहिँ ग्रुप जुन अहिले आइरहेको छ त्यो बलियो भने केपी ओलीले यो गर्ने भने महाधिवेशन हटाइदिने बेर छैन, चुनावपछि गर्ने, हामी अब चुनावमै होम्यौँ भन्न बेर छैन, किनभने नेतृत्व छोड्न त कोही पनि तयार छैनन्।
हजुर हजुर
उता प्रचण्ड चाहिँ सबैलाई एकजुट गरेर जेनजीको माग सम्बोधन गर्ने भनेर चाहिँ बरु बाटो भएर पहिल्यै गएर अर्को दल बनाएको छ। अब त्यो दल पनि नयाँ दलको रूपमा छैन, त्यहाँ को छन्?
हजुर हजुर
माधव नेपाल, वामदेव, प्रचण्ड होइन, झलनाथ, जो चाहिँ यो जेनजी पुस्ताले अस्वीकृत गरेका छन्, जसका घरमा आगो लागेको छन्, जसलाई लखट्न हिँडेका छन्।
हजुर हजुर हजुर
अब तिनैको नेतृत्वको दलले पनि ठुलो चमत्कारिक चाहिँ एउटा जनताको माग सम्बोधन गर्दैन।
हजुर
अनि अहिले बाबुराम भट्टराई, सन्तोष परियार होइन, तपाईँको यी चाहिँ जनार्दन शर्माहरू भएको पार्टी पनि त्यो ठुलो त्यसले पनि केही परिवर्तन गर्ने सङ्केत देखिया छैन।
हजुर हजुर
त्यस कारण बरु ती भन्दा त तुलनात्मक रूपमा रासोपामा रवि लामिछानेको सहकारी ठगी प्रकरण बाहेक अरू चाहिँ जम्मै क्लिन युवा पुस्ताका छन्।
हजुर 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 छन्, पढे लेखेका।
जेनजी नभए पनि नयाँ परीक्षण हुन बाँकी छन्, पढे लेखेका छन्, बौद्धिक छन्।
हजुर छन्। हजुर
त्यसकारण त्योप्रति अलिकति जनताको उभार र चाहना बरु त्यतै ढल्किराखे एउटा देखिया छ। अब यो जेनजी र सरकार समर्थित एउटा दल चाहिँ एकजुट भएर आउने भने हेर्नुहोस् तिनवटा ठुला दललाई त नराम्रो धक्का दिन्थ्यो, तर त्यो अवस्था चाहिँ अब चुनावसम्म भयो भने, चुनाव हुने भयो भने, अब चुनावको पनि हेर्नुहोस् मलाई के लाग्छ भन्दा अहिलेसम्म चुनावको त निर्गल टुङ्गो छैन, चुनाव हुनुपर्छ, चुनावको विकल्प छैन।
हजुर हजुर छैन छैन।
तथापि अब फागुन 21 मा चुनाव हुन्छ हुँदैन, अब हेर्नुहोस् जेनजी र सरकारको विवादले पनि धेरै कुरा निर्धारण गर्छ।
हजुर
अनि अब एमाले लगायत दल अब अहिले जाने भने पनि उनीहरूका त्यो नेतृत्व परिवर्तनको कुराले पनि धेरै निर्कुल गर्छ, किनभने नेतृत्व परिवर्तन नगरी काङ्ग्रेस र एमाले चुनावमा गयो भने उनीहरू नराम्रोसँग जनताको उसबाट चाहिँ पराजय बिहोर्नु पर्ने, तिरस्कृत हुनुपर्ने अवस्था चाहिँ छ।
हजुर
उनीहरू ठाउँ ठाउँमा आमसभा गर्न सक्ने अवस्थामा पनि छैनन्, त्यो कुरा उनीहरूले पनि बुझेका छन्।
हजुर हजुर
त्यही भएर उनीहरूले जनताको लागि चाहिँ चुनाव हुँदैन भन्न सक्दैनन्।
हजुर
त्यस कारण चुनावको नारा चाहिँ जनतालाई देखाउनको लागि मात्रै चुनाव चुनाव भनेका छन्। वास्तवमा नेतृत्व परिवर्तन नभई एउटा ठुलो तब्काले चुनाव गयो भने हामी हार्छौँ भन्ने बुझ्या छ होइन।
हजुर
नेतृत्वले चाहिँ यही बचाएर, यही नेतृत्व बचाएर चुनाव जान पाइयो भने फेरि अर्कोचोटि नै आएर हामी हालिमुहाली गर्छौँ भन्ने एउटा सपना देखिरहेका छ।
हजुर
यो कुराहरू नटुङ्गिन्जेलसम्म चाहिँ अब चुनावको ठिक छ, सरकारको त उद्देश्य चुनाव गराउने हो, उसले चुनाव सहजतापूर्वक गराएर नेतृत्व हस्तान्तरण गरेर जान खोजिरहेका छ होइन।
हजुर।
तर अब त्यो सरकारको चाहनामा सधैँ सही हुन्छ र त्यसरी नै जान्छ भन्ने अवस्था चाहिँ अझ पनि क्लियर भइसकेको चाहिँ छैन।
हस् कञ्चन सर, समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।
ओहो।